Hello everyone, welcome back to my video. आज धेरै दिन बाद भिडियो बनाउँदैछु है, किनकि अब अलिकति म कति टाइमदेखि अलिकति बिजी पनि थिएँ हो, बिजी पनि थिएँ, फ्री पनि थिएँ भनौँ न। भिडियो नबनाएको कारण चाहिँ अब त्यही हो, अलिकति बिजी थिएँ। बिजी भन्दा पनि अब त्यस्तो काम पनि त्यस्तै परेको थियो हो, अलिक प्रब्लमहरू पनि परेको थियो। सो त्यसको कारण चाहिँ भिडियो नबनाएको र आज धेरै धेरै दिन बाद भिडियो बनाउँदैछु। अब आजको चाहिँ भिडियो के छ भने हाम्रो चाहिँ मे सिजनको भिडियो है। हाम्रो यहाँनिर दार्जिलिङमा चाहिँ अहिले मे सिजनमा चाहिँ के भइरहेको छ भने चाहिँ दिन चाहिँ अब खत्तमै भइरहेको छ, चिसो न चिसो हो, पानी खालि पर्दैछ। योपालि सिजन पनि लाग्छ जस्तो आशा छैन, त्यही माथि इलेक्सन हो, हेरौँ। तर हल्का फुल्का त अब कुदाइ हुँदैछ। तपाईँलाई थाहा छैन होला है, मैले गाडी नयाँ इनोभा लिएको छु है। डिजायर चाहिँ त्यो पुरानो जुन चाहिँ कालिम्पोङ ड्युटी गर्दै थिएँ त्यसमै साथीले त्यसमै अब चलाउँदैछ र अहिले चाहिँ इनोभामा खेप्दैछु। र अहिले आज चाहिँ मेरो भाडा छ लामाहट्टा तिनचुले, लामाहट्टा तिनचुलेको। र अहिले चाहिँ दबाईपानीबाट हो नि त। अस्ति मैले जुन चाहिँ गेस्ट ड्रप गरेको थिएँ तिनीहरूलाई फोन गरेर चाहिँ मलाई त्यो राम्रो रहेछ ड्राइभर, म तँलाई लान्छु भनेर चाहिँ मलाई फोन गर्दैछ। किनकि अब दबाईपानीबाट त्यहाँबाट पनि गाडी गर्नु सक्छ, तर पनि म जोरबङ्गलाबाट जाँदैछु होइन। र अहिले म चाहिँ पुग्नु आँटेँ दबाईपानी रोड भनौँ न। म चाहिँ यहाँबाट अप जानुपर्छ लेफ्ट होइन, दबाईपानी जाने बाटो चाहिँ यता सिधा गयो भने चाहिँ अब 6 माइल लामाहट्टा। यो चाहिँ तपाईँको दबाईपानी रोड। हेर्नुहोस्, वेदरले च्यालेन्ज गरेको नि त। यो टाइममा त यस्तो अब घाम लाग्ने टाइम हो, मे सिजन है, गरम टाइम है नि। हाम्रो त यहाँ बाटो नदेख्ला जस्तो भइरहेको छ दिनहरू। अब भोलि हाम्रो यहाँनिर इलेक्सनको यहाँनिर रिजल्ट हो। अब भोलि के हो, अब भोलि काउन्टिङ छ यहाँ है। अब भोलि अब के हुनेछ फेरि पाहाडमा, पाहाडको अब राजनीति यस्तो बुझ्नै साह्रो पर्छ यहाँनिर पाहाडको राजनीति के हो। यतिको भए पनि भयो नि त, यतिको बाटो भए पनि हामीलाई त केही छैन नि हो। मामा पहिला त गोरु हिँड्ने बाटो थिएन, गोरु गाडी हिँड्ने बाटो यहाँ त कस्तो डरलाग्दो थियो, के भन्नु तपाईँलाई। मेरो होमस्टे जाने बाटो चाहिँ अब एन्टिक छ, हेर्नुहोस् ल। दबाईपानी मेरो चाहिँ यहाँबाट अप जानुपर्छ, एकैतालमा काटिँदैन नि त यहाँ। Shit, man. गाडी घुमाउनु फेरि यस्तो जग्गा जानुपर्छ कि के भन्नु तपाईँलाई, गाडी घुमाउने जग्गा पनि छैन होमस्टेमा चाहिँ। रेडी भइसकेछ, एक्ज्याक्टली टाइममा आइपुग्यो हामी।
समझा कि आज वेदर कल से अच्छा होगा, लेकिन तो
कल शाम में तो थोड़ा अच्छा हुआ था ना?
हाँ।
पूरा वेदर क्लियर हुआ था तो।
हाँ।
दिखा होगा तो उस तरफ थोड़ा व्यू
देखा। रिमझिम কিন্তু অনেক আগে বেরিয়েছিল জানিস, আবার এদিকে দেখলাম, আমাদের ওইদিকে আজকাল দেখি না।
यहाँ छ टिकट काउन्टर है।
হ্যাঁ।
हमको फोन गरिदियो हामी। मौसम चाहिँ दामी भइरहेको छ है, टुरिस्टहरू भिड भइरहेको छ है। अहिले त्यस्तो आएको छैन, अहिले दिउँसो आउँछ यहाँ चाहिँ। सो फर्स्ट पोइन्ट मैले टुरिस्टलाई ड्रप गरेँ है। धेरै दिन बाद भिडियो बनाउँदा क्या अलिकति कन्फ्युज नर्भस जस्तो भएको क्या हो, बिर्सेछु भिडियो बनाउनु पनि हो। हुन त कति बाद बनाएको है, आजकल त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन भिडियो बनाउनु त, के भएको भएको बनाऊँ भन्छु कि। र अब चाहिँ पार्किङमा एन्ट्री गरिदिउँ त गाडी। पार्किङ चाहिँ यहाँ छ, यहाँ पार्किङ चाहिँ 20 रुपियाँ हो। केही छैन राख्दा। हिलो चाहिँ डेड हिलो रहेछ यहाँ।
गाडी त भुतभुते खेल्ने रहेछ, डान्स गर्दैछ मेरो गाडी अहिले नै यहाँनिर। यतातिर राखिदिउँ होला गाडी, सर भित्रतिर पनि नजाउँ होला। गर्दैन यहाँ पानी परेर हाम्रो यहाँ बर्खा सुरु भइसक्यो। तपाईँहरूलाई देख्नु भएको थिएन मेरो गाडी है, यो गाडी चाहिँ यो इनोभा है, यो चाहिँ 2016 मोडलको हो। यो काम अलिक बाँकी नै छ, अलिक भएको छैन हो। यसलाई अलिकति मोडिफाई गर्ने हो। अलवेज अभिज्ञान त अभिज्ञानै हो। यसलाई चाहिँ बम्पर चेन्ज गरिदिन्छ अब एक सिजन खेपेर है। र यसलाई पोलिसिङ पनि गर्नुपर्छ, कलर अलग्गै छुटेको छ यहाँ, कालो सेतो। यो रबिन पोलिसले पनि गएको छैन हो। र यसलाई मजाले बनाउने हो। गाडीबाट साँप
गाडीभित्र पस्छ।
मतलब यो लामाटामा राखेको गाडी
यहाँ देखाएर चाहिँ उता जाँदै थिएछ हो, जुन कि कहाँ कागझोडा कहाँ पुग्दा त साँपले
के भन्नु छ साइको नभए। यहाँनिर चाहिँ खिड्की राम्रो थुन्नुपर्छ अरे, किनभने अस्ति चाहिँ एक जग्गा यहाँनिर चाहिँ एकजनाको चाहिँ के भयो अरे, साँप निस्केको अरे बुइ। साइको कति हुन्छ त? तर केही गरेन छ साँपले।
त्यो साँप पनि लक्की होला मान्छे बेसी देखेर।
कस्तो थियो साँप?
यत्रो थियो अरे कि, तर त्यो साँपै पाएन। तर त्यो गाडी अलिक उयो रहेछ कि भित्र फ्लोरमा अलिक ठुलो रहेछ, त्यो भित्र पस्यो होला।
लामाटामा चाहिँ गाडी राख्नु, खिड्कीहरू चाहिँ खुल्ला राखेर नराख्नु रहेछ। सुनिहाल्यो अस्ति यहाँ साँप पस्यो भनेर। सबैजना होइन जति पनि आउँदैछ खिड्की खोलेर चाहिँ नबस्दिनु होला लामाटाको पार्किङमा। साँप कहाँबाट पस्छ थाहै हुँदैन। म पनि साइको भयो अब चाहिँ। अब पढालेखा भन्ने कि अब नपढेको भन्ने है। यहाँबाट चाहिँ नि अब यति डरलाग्दो कोर्दैछ गाडी। यो मैले ल्याउँदाखेरि यस्तो थिएन, मैले गाडी ल्याउँदा है यहाँबाट चाहिँ यस्तो अब नानीले भन्नु कि ठुलोले भन्नु कि अब कसले चाहिँ भन्नु के हो। जुन दिन तर म देख्छु यहाँ टायरको मुनि चाहिँ यसरी हात राखेर चाहिँ अगाडि र पछाडि चाहिँ 10 पल्ट सुरु गर्छु, जसले पनि गरोस्, ठुलो होस् कि सानो होस्। जाता है ये रास्ता, तकदा भी जाता है या तकदा में होम स्टे है आपका?
इधर से ही तकदा जाता है?
हाँ जाता है तो यहाँ से। ये होम स्टे आपका यहाँ सामने मिल जाएगा।
अच्छा।
यहाँ से अभी क्या है, मौसम क्लियर होने से आपका पूरा कालिम्पोंग, ये सिक्किम, साउथ सिक्किम का वो नामची दिखता है ना, तो इसलिए आपको ऊपर।
हाँ। व्यू अच्छा व्यू।
हाँ अभी तो थोड़ा साफ नहीं है, साफ हो जाएगा। यहाँ से दिखता है ना टेलीस्कोप में, तो कहीं अच्छा नहीं लगेगा नीचे भी रोक दूंगा, कोई प्रॉब्लम नहीं।
हाँ नहीं, ये अच्छा है।
हाँ यहाँ पर आपको हॉर्स राइडिङ भी होगा। यहाँ रोक दूंगा गाड़ी, यहाँ से इधर उधर घूम लीजिए, ठीक है? मैं इधर रहूँगा।
यहाँ से तकदा इधर ही जाएंगे ना?
तकदा इधर से जाता है।
यही रास्ते सड़क पर जाएंगे?
जी।
अच्छा।
आपको कहाँ जाना है? इधर उतर लीजिए गाड़ी आगे, गाड़ी देखिए उतर लीजिए, हो गया।
अच्छा।
यहाँ से इधर घूम लीजिए, उधर आ जाइए, और उसके बाद नीचे भी रोक दूंगा आपको।
ठीक है,
जोजोको दोकान त बन्द भयो।
गाड़ी
मैं इधर ही रहूँगा गाड़ी।
इधर ही?
जी। आहा आइस त गर्दैछ। चाहिँ अर्किड गार्डन जाँदैन अरे, पेसोक भ्यू पनि जान्छ अरे हो। अब तलैनिर लानु पऱ्यो, किनभने यहाँ यता अर्किड गार्डन त्यस्तो अहिले सिजन पनि त्यस्तो छैन नि त, त्यही भएर चाहिँ मैले तलै पनि घुम्नु, नजारा पनि भ्यू पनि राम्रो पाउँछ भनेर भनेको छु, तर यिनीहरू मानेको छ। र अब सेकेन्ड पोइन्ट आयो, थर्ड पोइन्ट सकेर चाहिँ रिटर्न टु दार्जिलिङ। दोकान थियो जोजोको, सरेर यहाँ भएछ जोजोको दोकान। यहाँनिर चाहिँ अहिले बनिँदैछ, अब यहाँ के के बनिन्छ, के खाइदिउँ अब। नजारा हेर्नुहोस्, यहाँ फेरि बनिँदैछ जोजोको दोकान। दोकानै त होला के होमस्टे। दिन पनि बिग्रिँदै आउँदैछ, भ्यू पनि हेर्नुहोस्। म चाहिँ भोक लागेको जस्तो भयो, जोजोको दोकानबाट म्यागी खाला छ। म्यागी खानु कम्ती गरौँ भन्यो, के गर्नु, यो लाइनमा त अब म्यागी खालि भए हुन्छ, किनभने जहाँ पाइ त्यहीँ खाना पाउने होइन हो। फास्टफुडै हो म्यागी, मोमो। मोमो त बेसी खानु भएन हो। यहाँ जोजोको चाहिँ ठुलै हुने रहेछ निकै। अस्ति चाहिँ मेरो यहाँ गाडी ट्याङ्कीमा ढुङ्गा पसेर यहाँ मैले सानो बिजोग भएको। अब गाडी धुनुपर्छ गएर, फर्किने बेलामा धुन्छु हो। कसरी किलो माछा चाहिँ? कसरी किलो? यो कुन चाहिँ माछा हो? चाउमिन खाँदै नजर हेर्दै होइन, यस्तो जिन्दगी कहाँ पाउनु। चाउमिन चाहिँ त्यस्तो खास भएन तर। गरम की वजह से ना?
नहीं,
वहाँ पर भी बारिश होता है।
टाइम मिल गया है, गरम नहीं, गरम तो 2-4 दिन के लिए, 5 दिन के लिए गरम, इसके बाद तो फिर भी लौटना पड़ेगा ना।
नहीं, गरम।
गरम, ओ, बात
गरम तो बहुत ज़्यादा होगा अभी इसमें, इस टाइम तो हो गया।
অনেকে বলে, "বাবা, গরমে দার্জিলিং, এই দূর, কদিন থাকবি দার্জিলিংয়ে গিয়ে?"
हामी चाहिँ पुग्यो पेसोक टिस्टा त्रिवेणी। हामी चाहिँ आइपुग्यो लास्ट पोइन्ट, त्रिवेणी पोइन्ट है। गाडी चाहिँ ड्याम्मै छ यार यहाँतिर, गाडी राख्ने जग्गा छैन। हेर्नु त, यहाँ ठिक्कै निस्क्यो, यहाँ राखिदिउँ न, ठिक्कै निस्किहाल्यो त भइगयो। खप्टा हाल्दैन होइन, ब्याक गरेर। अन्त यता पर एसकेहरूले यहाँ साइट सिन गर्दैछ नि, के भन्नु। गाडी नम्बर आयो। र अब यो लास्ट पोइन्ट गरेर चाहिँ सिधै दार्जिलिङ होटल भन्दैछ। अब होटल चाहिँ कुन चाहिँ गरेको छ खोज्नुपर्छ होटल फेरि हो। यहाँ घाम लागिरहेको छ, माथि फेरि पानी पर्दैको है। दार्जिलिङको मौसमको त के भन्नु, भरोसै हुँदैन यहाँ। दा कहाँ गयो फेरि? यहाँसम्म त? यहाँसम्म? को को भन्नु त? लन्च पनि भइहाल्यो, चाउमिन खाएको त घिनलाग्दो, त्यो टुक्रै टुक्रा टुक्रै टुक्रा हो, त्यस्तो राम्रो पाकेको पनि थिएन। भुलि नै बिगार्यो यार। भात खानु परेको हुन्छ, भात खानु अब कहाँ खानु हो? अब एकछिन गाडीमा बसिदिउँ, किनभने यहाँ ब्रेक तातेको छ ओह्रालोमा हो, फेरि ह्यान्ड ब्रेक तान्नु मिलेन, ढुङ्गा पनि अब छैन यतातिर।
छोटा वाला तो मोबाइल करके मिलता है। मोबाइल मिलता है। मैं एक बार लेके गया था।
गेस्टलाई उसले बाँदरले गरेको कि भ्याक्सिन लाउनेहरू टिटी। यहाँ राख्दा हुँदैन, निस्किहाल्ने त हो। म त बस्छु नि। र अहिले आइपुगेँ चाहिँ इडेन हस्पिटल है। अब टिटी अब भ्याक्सिन लाउँछ अरे, किनभने बाँदरले चाहिँ अब त्यो बोतलसँग खोजिदिएको छ नि त, हात चाहिँ पुरा स्क्र्याचै छ, डराउँदैछ टुरिस्टहरू पुरा। आज फेरि त्यो हेल्थ सेन्टरहरू सबै बन्द, सन्डे भएर सिधै अब इडेनमै ल्याइदिएको नि डाइरेक्ट होइन। अब यहाँबाट चाहिँ खाना पनि खाएको छैन यार, त्यो अघि चाउमिन खाएको, भोक लागिसक्यो। अब यहाँबाट चाहिँ टक्कै मल रोड जान्छ होला, मल रोडबाट फेरि होटल छोडिदिनुपर्छ है। कति बज्यो अहिले? जस्तो अब गेस्टलाई हस्पिटल देखाएर पनि, भ्याक्सिन दिएर देखाएर लाएर पनि होटल ड्रप गरेर आएँ। र अहिले चाहिँ म के छ भने गाडी धुनु जाँदैछु, किनभने भोलि सुनिल दाले फोन गर्नुभएको थियो, भोलि चाहिँ मिरिक छ, मिरिक गर्दैन भाइ भनेर। र भोलि मिरिक छ, अन्त गाडी चाहिँ अलिकति मेरो हिजो पानीले पर्दा पुरा मैला भएको छ। र अहिले गाडी धुनु चाहिँ म रङ्गुल जाँदैछु। रङ्गुल चाहिँ किनभने चाहिँ अब त्यहाँनिर चाहिँ मसिनले धुनु साह्रो मजा आउँछ। यहाँ पनि खाली त खाली रहेछ, तर यहाँ चाहिँ अब 100 रुपियाँ दिनुपर्छ है। मोटर गार्डमा पनि बेसी पानी उयो हुँदैन। यहाँ चाहिँ अब मोटर गार्डमा भिडियो बनाउँदा चाहिँ त्यो बोल्नु बिर्सेको जस्तो हुँदैछ क्या। तर ठिकै छ, अब कन्टिन्यू आउनेछ मेरो भिडियो। किनभने अब car wash, car wash, car wash खुल्लै छ, खुल्लै छ, खुल्लै छ, खुल्लै छ। यस, खुल्लै छ। What a present हो। खुल्लै रहेछ, खुल्लै रहेछ, खुल्लै रहेछ, खुल्लै रहेछ। खुल्ला छ कि छैन?
यहाँ चाहिँ यस्तो प्रेसर चाहिँ यस्तो छ यहाँ। मैला चाहिँ यस्तो क्या, दामी निकालिदिन्छ। धुनु पनि परेन मोटर गार्डमा, हेर्नुहोस् ल।
यहाँ चाहिँ सर्भिसिङ चाहिँ दामी हुन्छ गाडीको, तर आफै गर्नुपर्छ। सो गाइस, गाडी धुँदा धुँदा पानी आएर चाहिँ नि भिडियो गर्नु पनि पाएन, भिजेर चाहिँ बिजोगै भयो। अब घर आइपुग्यो, घर आएर चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ अब बस्न आँटेको। भोलि चाहिँ अब मिरिक साइट सिन रहेछ। आजलाई यहीँ समाप्त गर्दैछु है। आशा लाग्छ तपाईँलाई मेरो भ्लग्स मन पऱ्यो भनेर। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्। बाई।